उपभोक्ता संरक्षण ऐन सम्बन्धी नयाँ कानून सम्बन्धमा नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको अन्र्तक्रिया कार्यक्रममा व्यवसायीहरूले सरकारको अनावश्यक दबाव मान्न बाध्य नहुने जिकिर गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले भने केही ठूला र माथिसम्म पहुँच भएका उद्यमी व्यवसायीहरूले माथिल्लो राजनीतिक तहबाट दबाव दिइरहेको खुलासा गर्नुभयो। मन्त्री यादवले व्यवसायीहरूलाई अनावश्यक दबाव नदिन निर्देशन दिँदै मन्त्री पद गए पनि व्यवसायीको अनावश्यक दबाव आफूलाई मान्ने नहुने बताउनुभयो। उहाँले बजारमा कालो बजारी नियन्त्रण गर्न आफू लागेको तर राम्रा व्यवसायीहरूले सरकारको कानूनसँग डराउन आवश्यक नरहेको पनि स्पष्ट पार्नुभयो।
डराउनु पर्दैन कि म पनि तपाईँहरू जस्तै मान्छे नै हो, हैन? तपाईँहरूको समस्या छ भने आउनु, छलफल गरौँ। तर एउटा कुरोको म विरोधी छु, कतैबाट प्रेसर दिन लगायो भने, गल्ती गर्ने अनि प्रेसर दिन लगायो भने म फेरि टेर्नेवाला छैन।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र प्रसाद घिमिरेले नेपाल डम्पिङ साइट नभएको बताउँदै जारी नयाँ कानून आयातित वस्तुहरूमा पनि गम्भीर भएर लाग्नु परेमा जोड दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले निजी क्षेत्रलाई नियन्त्रण गर्ने नियत राखेको गुनासो गर्दै लगानी मैत्री नीति र वातावरण बिग्रन सक्ने बताउनुभयो।
निजी क्षेत्रलाई साँच्चै नै उत्पादक क्षेत्रमा लगानी गरेको मन्त्रीज्यूले देख्न चाहनुहुन्छ, यो सरकारले देख्न चाहन्छ भने यस्तो अवस्था बनाइदिनु पर्यो, यस्तो सिचुएसन बनाइदिनु पर्यो कि हामी नडराइकन मर्यादित रूपमा हामीले आफ्नो उद्योगमा लगानी गर्न सक्छौँ।
त्यसैगरी उद्योग वाणिज्य महासंघ जिल्ला नगरतर्फका उपाध्यक्ष किशोर प्रधानले नयाँ कानूनले निजी क्षेत्र र व्यवसायीहरूलाई जेल हाल्ने अवस्था सिर्जना गरेको जिकिर गर्नुभयो। यस्तै महासंघकी अध्यक्ष भवानी राणाले निजी क्षेत्रले दिएको सुझावलाई सरकारले व्यवस्था गरेको गुनासो गर्दै सरकारले एकतर्फी तरिकाले ल्याएको कानूनले उद्यमी व्यवसायी र सरकार बीचको दूरी बढ्ने बताउनुभयो।